मान्यजनज्यूहरू, पत्रकार मित्रहरू, मेरा एसियन ई लर्निङका कलिग्सहरू, सबैजनालाई यहाँ आज हाम्रो निम्तो मानेर आइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। And I would also like to express my sincere gratitude to Mr. Hari Subramaniam, Rama Subramaniam and Mr. Shivam Sharma for taking out their time out of their busy schedule and being with us today in this press meet. अब धेरै कुराहरू त आइसकेको छ, तर पनि अलिकति हामीले यो आइबिएम स्कुल प्रोग्राममा किन स्कुलको विद्यार्थीहरू भन्ने बारेमा अलिक केही कुराहरू चाहिँ म थप्न चाहेँ। सायद अरू कुराहरू अब इन्डस्ट्री र एकाडेमियाको ग्याप, आज चाहिँ अब स्किल्सहरू जब मार्केटले खोजेको स्किल्स नपाउने, हाम्रो करिकुलम अलिकति ल्याग बिहाइन्ड भइरहेको कुराहरू बारेमा सरहरूले अघि नै भनिसक्नु भएको छ। हामीले स्कुल स्टुडेन्ट्स को लागि फोकस गर्नुको मेन कारण भनेको जेनेरेसनल सिफ्ट भनेर शिवम शर्माले भने जस्तै आज हाम्रो घर घरमा हेऱ्यौँ भने सबैभन्दा पहिला टेक्नोलोजीको एडप्सन गर्ने जेनेरेसन भनेको बच्चाहरू नै हो। अब त्यसले दुईवटा तिनवटा कुराहरूको एभिन्युज खोलिरहेछ। एउटा मेजर एभिन्युज के खोलिरहेछ भन्दा बच्चाहरू टेक्नोलोजीमा अभ्यस्त त भए, तर त्यसले ल्याएको चुनौतीहरू र अवसरहरू उनीहरूलाई कतिको थाहा छ। चुनौती पनि अब हामीले उनीहरूको हात हातमा ग्याजेट्सहरू हुन थालिसकेपछि त्यसलाई उनीहरूलाई त्यो चुनौतीहरू यस्तो हुन्छ भनेर सिकाएको छैनौँ। सर्भाइभल स्किल्सहरू पनि चाहिने देखिन्छ, त्यो चिजहरू पनि ल्याउन सकियोस् एउटा। अनि अर्को अब अहिले आइसिटी सेक्टर यति सानो छोटो पिरियडमै अघि विनोद दाइले भन्नुभयो जस्तै अब एउटा प्रमिसिङ एक्सपोर्ट सेक्टरको रूपमा आइरहेछ, सेकेन्ड लार्जेस्ट एक्सपोर्ट चाहिँ भयो जस्तो लाग्छ मलाई। अब त्यो अवसर पनि छ। भनेपछि अब हाम्रो बच्चाहरूलाई हामीले यो टेक्नोलोजीसँग अभ्यस्त हुँदै गर्दाखेरि आउने चुनौतीहरू फेस गर्न सक्ने पनि बनाउनु पर्यो र सँगसँगै यसले दिने अवसरहरू पनि उनीहरूले त्यसबाट युटिलाइज गर्न सक्नु पर्यो। त्यो चिजको लागि चाहिँ हामीले कहाँ सुरु गर्ने भन्दाखेरि हामीले स्कुलको विद्यार्थीहरूबाट सुरु गर्नुपर्छ भन्ने हामीलाई लागेर चाहिँ हामीले यो प्रोग्राम नेपालमा ल्याएको हौँ। अब ग्रेड 5 देखि नै बच्चाहरूले प्रोग्रामिङको स्किल्सहरू हासिल गर्न सक्ला नसक्ला भन्ने पनि यहाँहरूमा क्वेसन होला। यसमा के छ भन्दाखेरि प्रोग्रामको अलिकति डिटेलमा हामीले चाहिँ यहाँहरूलाई फेरि बताउने नै छौँ। त्यसमा सुरुमा टेक्नोलोजीलाई माया गर्न सिकाउनुहोस् भनेको छौँ हामीले। भनेको टेक्नोलोजी हरेक दिन दिनमा दैनिक उसमा आइसक्यो, हाम्रो डोर स्टेपमा आइसक्यो, हाम्रो बेडरुममा पुगिसकेपछि अब यसलाई माया गर्न सिक्नु पर्यो, यसलाई हामीले बुझेर युज गर्नु पर्यो, यसको मिसयुज हुने ठाउँहरू चाहिँ बच्चाहरूलाई हामीले पहिल्यै बताइदिनु पर्यो, उनीहरू चाहिँ भल्नरेबल कहाँ कहाँ भइरहेछन् त्यो भन्नु पर्यो, उनीहरूले राम्रो कुरा के गर्ने, नराम्रोबाट कसरी अभोइड गर्ने त्यो कुरा सिकाउनु पर्यो। अब हिजो हामीले नैतिक शिक्षा पढाएको थियौँ भने अब सूचना प्रविधिलाई कसरी माया गर्ने भनेर सिकाउनु पर्ने अवस्था आयो। सो त्यसै भएर हामीले के भन्छौँ, ग्रेड 5 6 लाई चाहिँ जे कोर्सहरू हामीले दिएको छौँ त्यसलाई हामीले चाहिँ प्रविधिलाई माया गर्नुहोस् भनेको छौँ। अब त्योभन्दा माथि जाँदै गर्दाखेरि प्रोग्रामिङको उहरूमा चाहिँ अब अलिकति उनीहरूलाई अभ्यस्त गराउने, किन गराउने भन्दाखेरि अब हाम्रो बच्चाहरू भोलि डक्टर होस्, इन्जिनियर होस्, वकिल होस्, व्यापारी होस्, अब आइटीले त उनीहरूलाई सबै ठाउँमा त पछ्याउने नै भयो भनिसकेपछि त्यो बेलामा चाहिँ एउटा डक्टरले चाहिँ कुनै एउटा एमआरआई सिटी मसिन अथवा कुनै एक्सरे मसिन चलाउँदाखेरि हिजो चाहिँ फिल्म चाहिँ एउटा धुलाउँदाखेरि सबै मेकानिकल थियो, म्यानुअल थियो, आज सबै डिजिटल भइसक्यो। अनि के भइसक्यो भने हिजो मान्छेले हेर्दाखेरि एउटा एक्सरे फिल्ममा हेर्दा चाहिँ त्यो भाँचिएको हड्डी छुटाउन सक्थ्यो, आज के भयो एआईले गर्दाखेरि त्यो उसलाई छुटाउनै दिँदैन। भनिसकेपछि अब हरेक क्षेत्रमा यदि हाम्रो बच्चाहरूलाई हामीले एक्सेल गराउने हो भने हामीले उनीहरूलाई प्रविधिमा अभ्यस्त बनाउनै पर्यो। त्यही भएर के भने प्रोग्रामिङ सिकाउँदाखेरि उनीहरूलाई हामीले लजिक सिकाइरहेको हो, लजिक सिकाउँदै गर्दाखेरि उनीहरूले भोलिको दिनमा गएर कुनै पनि क्षेत्रमा परिआउने चिजहरूलाई उनीहरूले त्यसलाई चाहिँ फेस गरेर युज गर्न सक्ने बनाइरहेको हो। अब त्यसपछि आएर इनोभेटर लेभलमा अलिकति माथिल्लो लेभलमा गइसकेपछि अब के भन्दाखेरि हामी जब कुरा गरिरहेछौँ कि आइटीले यति धेरै अपर्च्युनिटिज ल्यायो, यो भयो, अब चाहिँ संसारै एन्टरप्रेनरसिपको उसमा गयो भनिरहेछौँ भनेपछि अब बच्चाहरूलाई एन्टरप्रेनर बन्न सिकाउनु पर्यो।
किनभने हामीले हेऱ्यौँ भने आजका संसारका ठुला ठुला टेक कम्पनीहरूको त्यसका चाहिँ फाउन्डर, सिइओहरू उनीहरू चाहिँ युनिभर्सिटी ड्रप आउट छन्। उनीहरूले मजाले चलाए, मजाले चाहिँ कम्पनी आजको वर्ल्डको नम्बर 1, नम्बर 2, नम्बर 3 बनाए। भनिसकेपछि 12 कक्षा पुग्दा नपुग्दा यदि हामीले उनीहरूलाई एउटा एन्टरप्रेनरसिपको स्किल्सहरू दिने हो भने उनीहरूले वास्तवमै एउटा उद्यमी बनेर आफ्नै उद्यम व्यवसाय गर्न सक्छन् भन्ने खालको देखिएको हुनाले हामीले जुन इनोभेटर लेभल भनेको छौँ, त्यसलाई हामीले 11 र 12 कक्षामा रिकमेन्ड गरिरहेछौँ। त्यहाँ पुग्दा नपुग्दै चाहिँ बच्चाहरूले आफ्नै प्रडक्ट डेभलप गर्न सिक्छ। उनीहरूलाई सिकाइन्छ, ह्यान्ड होल्डिङ गरिन्छ, यो गरिन्छ। 11मा ह्यान्ड होल्डिङ गर्छौँ, 12मा उसलाई ल तिम्रो एउटा चाहिँ प्रडक्ट बनाऊ। त्यो प्रडक्टलाई हामी के गर्छौँ भने आइबिएमको ट्रान्सन्युरोनको सहयोगमा एउटा चाहिँ भेन्चर क्यापिटलिस्टहरू, स्टार्टअप फन्ड्सहरूको एउटा प्यानलमा लगेर उनीहरूलाई चाहिँ प्रेजेन्टेसन गर्ने मौका दिन्छौँ। भनेपछि हामीले गर्न के खोजिरहेछौँ भन्दाखेरि यो कोर्सको इनोभेटर लेभलसम्म पुग्दाखेरि तपाईँ आफै प्रडक्ट ओनर हुनुहोस्, बच्चा आफै एन्टरप्रेनरसिप स्किल्सबाट चाहिँ ऊ सुसज्जित होस् र ऊ चाहिँ पास आउट हुँदा नहुँदै उसले आफ्नै एउटा उद्यम सुरु गर्न सकोस्। र उसले जे हामीले भनिरहेछौँ, आइसिटीले ल्याएको अपर्च्युनिटी भनिरहेछौँ, त्यो अपर्च्युनिटीलाई चाहिँ उसले फुल स्केलमा त्यसबाट फाइदा लिन सकोस् भन्ने हिसाबबाट यो हामीले प्रोग्राम चाहिँ डिजाइन गरेका छौँ। यसलाई चाहिँ अहिले हामीले नेपालमा त्यही अनुसारले हामीले यसलाई चाहिँ इन्ट्रोड्युस गर्नको लागि आज हामी यहाँ जम्मा भएका हौँ। अनि अर्को एउटा कुरा मैले यहाँहरूलाई भन्नुपर्दाखेरि जुन चुनौती र अवसर हामीले भनिरहेको छौँ, त्यसमा यहाँहरूले के बुझिदिनु होला भन्दाखेरि हाम्रो बच्चाहरूलाई AI, machine learning, blockchain, cyber security आज थाहा नहोला, तर भोलि त्यो आइ नै सक्छ, एकदम रफ्तारमा आइरहेको छ। हामीले गर्न खोजिरहेको छौँ उनीहरूलाई पहिला यो कुरा बुझ, यसबाट चाहिँ तिमीहरूले लिनुपर्ने चिज लिऊ, नलिनुपर्ने चिज नलिऊ भनिरहेछौँ। त्यो भनेको एउटा लाइफ स्किल्स दिइरहेको हो। तर बिस्तारै उनीहरूलाई के भन्दाखेरि यो हामी जब भनिरहेछौँ कि एआईको लगभग लगभग 2 ट्रिलियन डलरको मार्केट हुन्छ 2030सम्म भनिरहेछौँ। अब ब्लक चेनको अर्को 1 ट्रिलियनको कुरा गरिरहेछौँ, साइबर सेक्युरिटी त्यस्तै कुरा गरिरहेछौँ। भनेपछि त त्यो त अब मार्केट त त्यतै जाँदै रहेछ नि त। आइटीको चाहिँ एउटा के ऊ चाहिँ मतलब एस्टिमेट्स आइरहेछ भन्दाखेरि लगभग 2027सम्म होल IT जब्सहरूमा यो तिनवटा टपिकमा 85% जब रिभल्भ हुन्छ भनिरहेछ। भनिसकेपछि हाम्रो बच्चाहरूले यदि भोलिको जब मार्केटमा जाने हो, उनीहरूले आइटीले ल्याएको अवसरलाई सदुपयोगै गर्ने हो भने त यो तिनवटा टपिकको बारेमा त बुझ्नै पर्यो, त्यसमा चाहिँ सिक्दै जानु पर्यो। र एउटा खालको भोलिको दिनमा यदि कसैको चाहिँ त्यो खालको स्किल्स रहेछ भने he or she can be an entrepreneur by himself or herself भन्ने किसिमबाट हामीले यसलाई गरेका छौँ।